हुन्छ, सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह अनि नमस्कार। र आजको यो शनिबारको सेवामा यहाँहरूलाई स्वागत भन्न चाहन्छु। विशेष गरेर मैले आजको वचन यो हितोपदेशको पुस्तक 22:4लाई मैले लिएको छु। हितोपदेशको पुस्तक 22:4। तपाईँहरू सबैसँग बाइबल धर्मशास्त्र नहुन सक्छ, मैले आफ्नो धर्मशास्त्रबाट पाठ गरिदिनेछु। हितोपदेशको पुस्तक 22:4 पदबाट, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँदछ। शीर्षक चाहिँ मैले आज यही नै दिएको छु, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँदछ। Humility in fear of the Lord brings wealth, honor and life. हैन, हामीलाई तीनवटा महत्त्वपूर्ण जीवनमा तीनवटा कुरा महत्त्वपूर्ण कुरा मध्ये परमेश्वरले आज फेरि पनि परमेश्वरको प्रतिज्ञाबाट आज हामी पाठ गर्न गइराखेका छौँ, हेर्न गइराखेका छौँ। हामीलाई जीवनमा तीनवटा महत्त्वपूर्ण कुरा चाहिन्छ। पहिलो कुरा वेल्थ, किनभने धन सम्पत्ति बिना, रुपियाँ पैसा बिना हामी केही पनि गर्न सक्दैनौँ। किनभने अहिलेको समय सबै परिस्थितिहरू चाहिँ पैसासँग रिलेटेड भएर आउँछ। हामीलाई विशेष गरेर झन् सहरवासीहरूलाई सहरमा रहँदा बस्दा त झन् रुपियाँ पैसाको असाध्यै खाँचो परिआउँछ। किनभने तपाईँ सहरमा बजारमा हिँड्नुभयो, तपाईँ टोयलेट जानु पर्यो, टोयलेट पिसाब फेर्दा पनि रुपियाँ पैसा लाग्दछ। पानी पिउन पनि तपाईँले 20 रुपियाँ पैसा तिरेर तपाईँले बोतलको पानी किनेर खानुपर्ने हुन्छ। अब हुँदा हुँदा हुन यस्तो समय पनि आउला, कुनै दिन हावा अक्सिजन पनि पैसा तिरेर लिनुपर्ने हुन्छ। किनभने अलिअलि गाह्रो भएको समयमा हस्पिटल जानु पर्यो, तपाईँले अक्सिजन लिनु पर्यो भने पैसा अक्सिजन चाहिँ पैसा तिरेरै लिनुपर्ने हुन्छ। जुन चाहिँ परमेश्वरले तपाईँलाई र मलाई निःशुल्क दिनुभएको ती चिजहरू पनि आज हामीले हाम्रो धन सम्पत्तिको आवश्यकता पर्छ। त्यसकारण हामीलाई पहिलो कुरा धन अनि आदर पनि हामीलाई सँगसँगै चाहिँदो रहेछ। त्यसपछि साथसाथै जीवन पनि चाहिन्छ। अनि मैले दुईटै कुरा, वेल्थ पनि सम्पत्ति पनि दुवै किसिमको संसारमा चाहिने हामीलाई रुपैयाँ पैसा पनि हामीलाई धन सम्पत्ति पनि हामीलाई चाहिन्छ। साथसाथै मैले अस्तिको गत हप्ता पनि मैले तपाईँहरूको बिचमा बाँडिसकेको छु स्वर्गीय सम्पत्ति। अनि मैले स्वर्गीय सम्पत्ति कसरी थुपार्ने, हैन, कसरी हामीले रेस्टोर गर्न सक्छौँ, थुपार्न सक्छौँ, राख्न सक्छौँ भनेर गत हप्ता पनि तपाईँहरूको बिचमा मैले बाँडेको थिएँ। अनि संसारमा पनि हामीलाई धन सम्पत्तिको आवश्यकता पर्छ, ती कुरा पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। यसको अर्थ तपाईँले यसरी नबुझ्नुहोस् कि यसले चाहिँ यो प्रस्पेरिटी गस्पल कतै प्रचार गर्दैछ कि होइन, यो चाहिँ ब्यालेन्स गस्पल हो। परमेश्वरले परमेश्वरका मानिसहरूलाई जब ऊ चाहिँ ठिक प्रकारले जिएको र आत्मिक रूपमा उसको ठिक भएको त देख्नुहुन्छ र आर्थिक कुराको पनि आशीर्वाद सँगसँगै परमेश्वरले दिनुहुन्छ। के तपाईँ आर्थिक रूपमा सम्पन्न हुन चाहनुहुन्छ? के तपाईँ आदर पाउन चाहनुहुन्छ मानिसबाट, परमेश्वरबाट? अनि के जीवन यहाँ संसारमा भएको जीवन पनि आशिषमय जीवन जिउन चाहनुहुन्छ र साथै अनन्त जीवन पनि आशिषमय जीवन जिउन चाहनुहुन्छ? तीनवटा खण्डहरूलाई मैले आज म तपाईँहरूको बीचमा व्याख्या गर्नेछु। अनि परमेश्वरको वचनले हामीलाई प्रतिज्ञा गरिराखेको कुरा चाहिँ यही नै हो। जब तपाईँ र म दुईटा कुरा चाहिँ आवश्यकता रहेछ। पहिलो कुरा नम्रता चाहिँ हाम्रो जीवनमा आवश्यकता रहेछ, अथवा परमेश्वरको भय हाम्रो जीवनमा चाहिँदो रहेछ। दुईटा कुरालाई चाहिँ विशेष यहाँ फोकस गरिराखेको हितोपदेशको पुस्तकका लेखकले अनि विशेष गरेर केन्द्र बनाइराखेको दुईटा कुरा छ। एउटा कुरा चाहिँ परमेश्वरको भय, दोस्रो कुरा चाहिँ नम्रता, ह्युमिलिटी। अनि यो दुईटा कुरा अनि हामीले 21:21 हितोपदेश 21:21 हामीले हेऱ्यौँ भने पनि त्यहाँ नै यही कुरालाई समेटेको छ। धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नति र आदर पाउँछ। यहाँ पनि तिनटै कुरा गरिराखेको छ, दुईटा कुरा गरेको छ, प्रेम अथवा ह्युमिलिटी। अनि यदि मानिसमा प्रेम छ भने चाहिँ मानिस नम्र हुन्छ। अनि मानिसले किन आफ्ना केटाकेटीहरूको खराबी पनि केटाकेटीको खराबी किन सहन्छ भने उसले प्रेम गर्दछ।
किनभने ऊप्रति ऊ चाहिँ लोयल भएको, ह्युमिलिटी भएको होइन, एकदमै ऊ चाहिँ नम्रतामा जिएको। एउटा पिता भएको हैसियतले, एउटा आमा भएको हैसियतले आफ्नो छोराछोरीले गरेको गल्तीमा पनि मानिसहरूले क्षमा दिन्छ, उसलाई भुल्दछ, उसलाई क्षमा दिन्छ। उसले भलाइ तपाईँको शिरमा टेकोस्, भलाइ तपाईँको काँधमा उसले खुट्टाहरू राखोस्, भलाइ तपाईँलाई पिसाब फेरिदिएला, दिशा गरिदिएला, तैपनि यदि तपाईँसँग उसको लागि प्रेम छ भने तपाईँ चाहिँ नम्रतामा तपाईँ जिउनुहुन्छ। धार्मिकता भनेको त्यही नै हो कि यहाँ 21:21 भन्न खोजेको धार्मिकता पनि त्यही नै हो कि परमेश्वरको भय अथवा धार्मिकता भनेको चाहिँ परमेश्वरको भय हो। दुईटा कुरा चाहिँ, दुईटा पदलाई चाहिँ हामीले जोडेर हेऱ्यौँ भने जब हामी परमेश्वरको भयमा हामी हिँड्दछौँ र हामी नम्रतामा हामी हिँड्दछौँ भने परमेश्वरले आशीर्वाद दिनुहुन्छ। हामीले थुप्रै ठाउँमा परमेश्वरको भय मान्ने मानिस र नम्र मानिसलाई आशिष दिएको हामी पाउँदछौँ। हामीले अब्राहमलाई हेऱ्यौँ, अब्राहम पनि परमेश्वरको भय माने। उनी उरमा थुप्रै आफन्तहरूलाई छोडेर, ऊ सुखशैलमा छोडेर, आफ्ना परिवार इष्टमित्रहरूलाई छोडेर उनी चाहिँ परमेश्वरको भय अथवा परमेश्वरले जुन किसिमको बोलावट परमेश्वरले अब्राहमलाई दिनुभयो, उनी चाहिँ माथितिर लागे। परमेश्वरले देखाउनु भएको ठाउँतिर उनी चाहिँ लागे। आफ्नो स्थानलाई छोडे, आफ्नो ठाउँलाई छोडे, आफ्ना धन सम्पत्ति छोडे, आफ्नो परिवारलाई छोडे, सबै कुरा छोडेर परमेश्वरको भयमा उनी जिए। अनि ऊ चाहिँ नम्रता भनौँ, यसलाई नम्रता पनि भनौँ, नम्रताले चाहिँ उसलाई चाहिँ परमेश्वरले उसलाई धन पनि दिनुभयो, अनि मान अनर पनि दिनुभयो, अनि उसलाई जीवन पनि दिनुभयो। अनि परमेश्वरको प्रतिज्ञा चाहिँ सारा मानिसको पिता कहलाउने प्रतिज्ञा पनि परमेश्वरले गर्नुभएको छ। हिजो पनि आज पनि कहलाइराखेको छ संसारमा। अझै उहाँ आउँदो युग अथवा परमेश्वरले प्रभु येशू ख्रीष्टले यो संसारमा 1000 वर्ष राज्य गर्दा पनि सारा जातिको पिता चाहिँ अब्राहमलाई बनाउने प्रतिज्ञा उहाँले गर्नुभएको छ। अनि हामीले अब्राहमलाई पनि त्यो व्यक्तिको रूपमा हामीले बाइबलमा प्राप्त गर्न सक्छौँ। अनि अयुबलाई हामीले हेऱ्यौँ भने पनि त्यो अयुब पनि एकदमै नम्र व्यक्ति होइन, आफूले आफूलाई नरम पारेको व्यक्ति, परमेश्वरको भयमा जिएको व्यक्ति। उसलाई कस्तो खालको कष्ट उसको जीवनमा आएन र उसलाई सबै कुराको कष्ट आयो, धन सम्पत्तिको कष्ट आयो, शरीरमा कष्ट आयो, सबै किसिमको आत्मिक र भौतिक दुवै चिजमा आक्रमण भयो। तैपनि उनी चाहिँ नम्र भएर उनी चाहिँ परमेश्वरको धैर्यतामा अथवा धार्मिकतामा जिराखे। त्यसकारण परमेश्वरले अयुबलाई पनि पहिलाको भन्दा डबल गरेर छोराछोरीहरू दिनुभयो, पहिलाको भन्दा डबल गरेर घोडाहरू दिनुभयो, डबल गरेर गाईबस्तु दिनुभयो, डबल गरेर अरू सम्पत्तिहरू दिनुभयो। परमेश्वरको वचनले यही भन्दछ, अयुबलाई अयुबका पहिलाका छोराछोरीभन्दा अयुबका अहिले पछि भएको छोराछोरी चाहिँ अझै संसारकै सुन्दर छोरीहरू परमेश्वरले आशीर्वाद दिनुभयो। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञाबाट हामीले प्राप्त गर्ने कुरा हो। परमेश्वरको प्रतिज्ञा कहाँनिर पुरा हुन्छ भन्दाखेरि जब हामी आज्ञाकारी हुन्छौँ, जब हामी आज्ञा पालन गर्दछौँ। अनि यहाँ उहाँले प्रतिज्ञा पनि सँगसँगै गर्नुभएको छ र आज्ञा पनि सँगसँगै दिनुभएको छ, प्रतिज्ञा पनि सँगसँगै उहाँले गर्नुभएको छ। त्यसकारण हामी यदि नम्र हुन्छौँ भने हाम्रो लागि परमेश्वरले राखिदिनु भएको आशिष ढिलो वा चाँडो हुन्छ होला, तर परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गरेको कुरा उहाँले दिनु नै हुन्छ। हो, हात्तीले 24 महिना आफ्नो बालकलाई गर्भमा राख्दछ, मानिसले 10 महिना राख्दछ। अनि यो सानो सानो जनावरहरूले हेऱ्यौँ भने हामी 30-40 दिनमा बच्चाहरू पाउने जनावरहरू पनि हामी प्राप्त गर्दछौँ। उसले चाँडै खुसी, सन्तानको खुसी पाउँदछ, तर हात्तीले आफ्नो प्रतीक्षा चाहिँ 24 महिनासम्म गर्नुपर्छ। तपाईँले र मैले आजै मैले नपाएको हुनसक्छ, मेरो सँगैको भाइ अथवा अझै मेरो छोरा भाइ भतिजा नाति नतिनाले पाइसकेको हुनसक्छ त्यो आशीर्वाद। अनि तपाईँ कहिलेकाहीँ ती कुराहरू हेरेर तपाईँ निराश हुन सक्नुहुन्छ, तर परमेश्वरले जुन कुरा तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ उहाँले पुरा गर्नु नै हुन्छ। मैले त्यसकारण आज यो तीनवटा खण्डलाई विशेष धन, आदर र जीवनको विषयमा मैले तपाईहरुलाई केही खण्डहरूबाट पनि म तपाईहरुलाई वाचन गरिदिनेछु। परमेश्वरले व्यवस्थाको पुस्तक, जब इजरायलीहरू बिना व्यवस्था हिँडिराखेका थिए, परमेश्वरले मानिसहरूको बीचमा परमेश्वरले व्यवस्था ल्याइदिनु भयो। त्यो व्यवस्थाले चाहिँ मानिसहरूलाई अनुशासनमा बाँध्ने काम गर्दछ। त्यसकारण यहाँ व्यवस्थाको 8:18 पदले यसरी भन्दछ, परमेश्वरले धन अथवा दौलत अथवा रुपियाँ पैसा दिने प्रतिज्ञा पनि परमेश्वरले गर्नुभएको छ। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। परमेश्वरले हामीलाई धन सम्पत्ति रुपियाँ पैसा कमाउने क्षमता दिने परमप्रभु नै हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ म चाहिँ शिक्षित भएको कारण, म चाहिँ अथवा जग्गाको व्यापार गरेको कारण, अथवा मैले चाहिँ कता कता मोटरसाइकल किनबेच गरेको कारण, अथवा मसँग के के व्यापार भएको कारण मैले चाहिँ रुपियाँ पैसा कमाएँ होला, कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, धन सम्पत्ति कमाएँ होला जस्तो लाग्न सक्छ। ती कुरालाई फोर्स गर्ने, इन्फोर्स गर्ने शक्ति दिने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। ती कुरालाई ज्ञान बुद्धि दिनुहुने परमप्रभु हुनुहुन्छ। अनि यहाँ धर्मशास्त्रले भन्दछ ती प्राप्त गर्ने क्षमता पनि परमेश्वरले नै दिनुहुन्छ। धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। तपाईलाई र मलाई संसारमा चाहिने धन सम्पत्ति कमाउने क्षमता पनि परमेश्वरले दिनुहुन्छ भने अनन्तताको लागि थुपार्ने काम चाहिँ तपाईले र मैले गर्नुपर्छ। जुन कुरा मैले प्राप्त गर्दछु, मैले प्राप्त गरेको कुरा मैले कसरी मानिसहरूको बीचमा मैले त्यसलाई बाँड्दछु अथवा मैले दिँदछु, अभावहरूमा म उनीहरूको लागि म आशिष बन्दछु भन्ने कुरा चाहिँ अनि तपाईँ र ममा निर्भर हुन्छ। अनि त्यसकारण परमेश्वरको प्रतिज्ञा चाहिँ यही नै छ कि तपाईँ र मलाई कमाउने तागत र शक्ति पनि परमेश्वरले दिनुहुन्छ। त्यो ज्ञान र बुद्धि विवेक पनि परमेश्वरले नै दिनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ अनर, आदर। परमेश्वरले दुवै किसिमको आदर परमेश्वरले दिनुहुन्छ। मानिसहरूबाट पाउने आदर पनि परमेश्वरबाटै आउँदछ। र अनि यति मात्रै होइन, मानिसको आदर मात्रै होइन, परमेश्वरले पनि आदर गर्ने प्रतिज्ञा गर्नुभएको छ, हैन? जसले मलाई आदर गर्नेछ म त्यसलाई पनि आदर गर्नेछु। यो सामुएलको पुस्तकमा तपाईँले, पहिलो सामुएलको पुस्तकमा तपाईँले यो कुराहरू पाउनुहुन्छ। यहाँ चाहिँ विशेष गरेर एली पुजारी, जब एलीलाई परमेश्वरले पुजारीको रूपमा नियुक्ति गर्नुभयो अनि परमेश्वरको प्रतिज्ञा चाहिँ एली र एलीका सन्तानहरूलाई परमेश्वरले दिने निधो गर्नुभएको थियो। अनि यहाँनिर चाहिँ अनि परमेश्वरले जब एलीले आफ्नो छोराछोरीहरूलाई ठिक प्रकारको शिक्षा दिएन र एलीका छोराछोरीहरूले चाहिँ भ्रष्टाचार गर्न थाले, उनीहरू चाहिँ कुलतमा लाग्न थाले अथवा परमेश्वरको विरुद्धमा परमेश्वरलाई जे कुरा मन पर्दैन त्यो कुरा चाहिँ एलीका छोराहरूले गर्न थाले। अनि तब परमेश्वरले यो वचन चाहिँ अनि सामुएलद्वारा परमेश्वर चाहिँ यसरी बोल्नुभयो र भन्दै हुनुहुन्छ, त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमप्रभु यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन, अब चाहिँ यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु। यहाँ मैले विशेष गरेर कोर कुरा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ who honors God, पहिलो सामुएलको पुस्तक 2:30 पद, पहिलो सामुएलको पुस्तक 2:30 पद। अनि यहाँ चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ यही नै भइराखेको छ कि परमेश्वरलाई आदर गर्ने व्यक्ति, who honors God, God himself honor to the people, हैन? मानिसलाई अनि मानिस जातिलाई, ह्युमन बिइङलाई चाहिँ एउटा आदर गर्ने कुरा चाहिँ परमेश्वरले यहाँ गर्दै हुनुहुन्छ। जसले मलाई आदर गर्दछ म पनि तिनीहरूलाई आदर गर्नेछु। यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरूलाई तुच्छ ठाने दिनेछु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ उहाँले बदल्नुहुन्न। हामी बदल्छौँ। हामीले हिजो प्रतिज्ञा गरेका कुरा आज त्यो पुरा नगर्न सक्छौँ, होइन? मानिस हो, मानिसले ती कमजोरी गर्न सक्छ, तर परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुहुन्छ ती कुरा चाहिँ परमेश्वरले पुरा गरेर छाड्नुहुन्छ। यहाँ चाहिँ एलीको सम्बन्धमा परमेश्वर यसरी बोलिराख्नु भएको छ। एलीलाई परमेश्वरले पुजारीको रूपमा नियुक्ति गर्नुभयो र एलीका छोराहरूले दुष्टाई अथवा परमेश्वरको विरुद्धमा काम गरे। उनीहरूले चाहिँ परमेश्वरका मानिसहरूले ल्याएको भेटीहरूको अनादर गरे अनि उनीहरूले ल्याएको परमेश्वरलाई आदरपूर्वक चढाएका कुराहरू उनीहरूले दुरुपयोग गरे। त्यसकारण परमेश्वरले ती अवस्थाबाट परमेश्वरले हटाइदिनु भयो अथवा एलीका सन्तानलाई पुजारीबाट हटाइदिँदै हुनुहुन्थ्यो। र यो चाहिँ सामुएलको तयारीको लागि परमेश्वरले सामुएललाई पुजारीको रूपमा स्थापित गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, जसले मलाई आदर गर्नेछ म त्यसलाई पनि आदर गर्नेछु। गड हिमसेल्फ अनर अस, हैन? परमेश्वर स्वयंले पनि हामीलाई आदर गर्ने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। त्यो चाहिँ कहाँबाट प्राप्त हुँदो रहेछ? मैले अहिले पनि भने दुईटा कुरा गर्नुपर्ने रहेछ। पहिलो कुरा चाहिँ नम्रता चाहिँ हामीले धारण गर्नुपर्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको भय हामीले राख्नुपर्छ। यी दुईटा कुराले चाहिँ हामीले के पनि प्राप्त गर्ने रहेछौँ? परमेश्वरले धन सम्पत्ति कमाउने बाटोहरू अथवा उहाँले त्यस क्षमता दिनुहुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वर स्वयंले हामीलाई आदर गर्नुहुन्छ र मानिसहरूबाट आदर प्राप्त पनि गर्नलाई त्यो ठाउँहरू परमेश्वरले जुटाउनुहुन्छ। तेस्रो कुरा र अति नै महत्त्वपूर्ण कुरा, यसमा पनि दुईटा कुरा छ। एउटा चाहिँ यो शरीरमा हुँदाखेरिको जीवन र शरीर पछिको जीवन पनि छ। धर्मशास्त्रले हामीले यी कुरा सिकाउँछ र हामीलाई आशा पनि दिन्छ। लाइफ आफ्टर डेथ, मृत्युपछिको जीवनको विषयमा पनि धर्मशास्त्रले भन्दछ। र यो संसारमा हुँदा पनि हामी चाहिँ प्रशस्त मात्रामा जिएको, प्रशस्तता भएर अथवा दिएर खाएको परमेश्वर चाहनुहुन्छ। अनि तपाईँले कहिले पनि सुन्नुभएको छैन होला, क्रिस्चियन मानिसले चाहिँ कचौरामा भिख मागेर खाइराखेको छ भनेर तपाईँले सुन्नुभएको छैन होला। किनभने उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ कहिले पनि बदल्नुहुन्न। उहाँले चाहिँ जीवन दिनको लागि, त्यो पनि मानिसहरूले प्रशस्तताको जीवन पाओस् भन्ने हेतुले यो संसारमा आउनुभयो। जसले उहाँको रगतलाई र उहाँलाई विश्वास गर्छ, उहाँको प्रतिज्ञा उहाँले पुरा गर्नु नै हुनेछ। मैले यो यूहन्नाको पुस्तक 10:10, यो नयाँ करारमा पर्छ, यूहन्नाको 10:10 तपाईँहरू सबैजनाले कण्ठस्थ पारी पनि राख्नुभएको पद हो। यो यूहन्ना 10:10 यसरी भन्दछ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। ख्रीष्ट येशू यो संसारमा यस हेतुले आउनुभयो कि मानिसले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्राको जीवन पाउन्, हैन? त्यहाँ चाहिँ तपाईँले येशूको सेवकाईको समयमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ वर्षौंदेखि कुँजो मानिसहरू, यो कुँजो मानिसहरू हामी हेर्दछौँ। वर्षौंदेखि रगत बग्ने स्त्रीहरू हामी हेर्दछौँ। अनि जन्मदै अनि आँखा नदेख्ने मानिसहरू पनि हामी त्यहाँ देख्दछौँ। सबैले चङ्गाई पाएका छन्। प्रियहरू, के तपाईँ र म आज परमेश्वरमा फर्किएर चङ्गाई पाउन चाहन्छौँ? के तपाईँ र म प्रशस्तताको जीवन जिउन चाहन्छौँ? यदि चाहन्छौँ भने परमेश्वरतिर तपाईँ फर्कनुहोस्। उहाँको प्रतीक्षा छ। उहाँले जहिले पनि तपाईँलाई र मलाई निम्तो दिइराख्नु भएको छ। अनि चोर त बरु चोर्न, नाश गर्न, अनि शैतानले, दुष्टले जहिले पनि मानिसलाई डिसिभ गर्छ, छल्दछ, ढाँट्दछ, हैन, ढाँट्दछ। तर परमेश्वर त उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। साँचो ईश्वर यो धरतीमा मानिसको रूपमा आउनुभयो र उहाँले भन्दै हुनुहुन्छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा, एबन्डन लाइफ भनेको छ। एबन्डन भनेको प्रशस्तताको जीवन, प्रशस्त सहितको जीवन परमेश्वरले, प्रभु येशूले दिन चाहनुभएको छ। उहाँ चाहिँ चोर जस्तो चोर्नको लागि, ढाँट्नको लागि, मानिसलाई छल्नको लागि उहाँ आउनु भएन। उहाँ चाहिँ जीवन पाउन्, त्यो पनि प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आउनुभयो। उहाँ चाहिँ हामीले संसारमा हेऱ्यौँ भने सबै ईश्वरहरू मरिगए, मृत्युवरण गरे, तर उहाँ चाहिँ मृत्यु भएर गए तापनि उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ चाहिँ मानिसहरूको बीचमा 40 दिनसम्म बस्नुभयो, प्रमाण दिनुभयो उहाँ चाहिँ बौरी उठ्नुभएको कुरा। त्यसपछि उहाँ चाहिँ जीवितै स्वर्ग चढिजानुभयो। उहाँ जिउँदो हुनुहुन्छ, जिउँदो येशू। उहाँले चाहिँ तपाईँ र मलाई प्रशस्त जीवन, एबन्डन्ट लाइफ, अनि जीवन पनि प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। के तपाईँले त्यो शक्तिको महसुस गर्नुभयो? के तपाईँले त्यो शक्तिलाई ग्रहण गर्नुभएको छ? यी तीन कुरा आज मैले विशेष तपाईँहरूको बीचमा शिक्षा दिने विचार गरेँ। पहिलो कुरा, परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँले र मैले नम्रतामा र परमेश्वरको भयमा जियौँ भने हामीलाई धन प्राप्त हुन्छ, त्यसपछि आदर पनि प्राप्त हुन्छ र जीवन पनि प्राप्त हुन्छ, जीवन पनि प्रशस्तताको जीवन प्राप्त हुन्छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह, धन्यवाद।